त्यसले मारेर नै छोड्यो। मेरो दिदीलाई एकदमै मेन्टल टर्चर दिएको हो त्यसको दिदीले, त्यसको परिवारले र त्यसले भएर। मेरो दिदीलाई 7-8 वर्षसम्म खेलायो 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 अनि पुतली जसरी लास्टमा पोलेर मारिदियो।
हामी दोहोरी गीत प्रतिष्ठान नेपाल परिवार एकदमै दुखी अवस्थामा छौँ। उहाँलाई नितुजीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ र नितुले न्याय पाउनुपर्छ।
मेरो दिदीको हत्यारा हो त्यो, म त्यसलाई चाहिँ छोड्दिनँ। मलाई जसरी भए पनि न्याय चाहिन्छ र त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्।
सञ्चिताजी, तपाईँहरू चाहिँ सँगै लामो समय सहकार्य गर्नुभएको कलाकार पनि हो होइन? नितुको मृत्यु प्रकरणलाई लिएर परिवारले चाहिँ कलाकारहरूको साथ पाएन पनि भन्नुभएको छ होइन? तपाईँहरू त आउनु भएको छ यहाँ, तपाईँहरूको साथ दिइरहनु भएको छ। के लाग्छ यो घटना कस्तो हो जस्तो लाग्छ?
यो घटना चाहिँ सामान्य होइन। मैले अस्ति पनि दिने अलिक प्रायः पहिलादेखि स्याड हुन्थेँ म, फेरि त्यति धेरै दिनरात कुरा सेयर हुने साथी पनि होइन क्या मेरो। अब फेसबुकमा साथी थियौँ हामी, अनि उनको र मेरो चाहिँ पार्लरमा भेट भएको थियो। पहिला उनी पार्लरमा काम गर्थेन, त्यहाँदेखि उनलाई चिनेको लगभग उनी त सहनशील, एकदम सिधा, एकदम राम्रो मान्छे हुन् है मेरो नजरमा होइन। अब अरू कलाकारहरूले किन आउनु भएन, किन साथ दिनु भएन, किन बोल्नु भएन, अब त्यो त मलाई खासै थाहा भएन।
तपाईँ पहिलो पुग्नु भएको थियो मलाई लाग्छ किर्तिपुरमा पनि तपाईँ मात्रै जानुभएको थियो, अरू जानुभएको थिएन होइन? त्यसरी उहाँको अवस्था हेरेर आउनुभएको, लास पनि हेरेर आउनुभएको होइन? क्षतविक्षत शरीर उहाँ जलिसकेको छ। के लाग्छ यो घटना कसरी भयो जस्तो लाग्छ तपाईँको नजरमा?
यो मान्छे अब प्रेममा मैले सुने अनुसार चाहिँ अब प्रेममा धेरै नै अन्धो भएर घटेको घटना भन्ने छ। अब हामीसँग प्रुफ छैन, उनले हामीसँग कुरा सेयर गरे पनि होइन। तर मलाई के लाग्छ भने उनलाई कतिसम्मको वचन चाहिँ मनमा बिज्ने बोल्नु भएछ जो कोही हुनुहुन्छ उहाँले होइन, जो उनलाई आगो लगाउँदा पनि दुखेन। यो एकदमै दुःखद घटना हो। यसले चाहिँ के भन्छ भने मैले चाहिँ मान्छेलाई मारेर मारेको मान्छेलाई मात्रै हत्यारा भनिँदैन, मान्छेलाई मर्न बाध्य बनाउने मान्छेलाई पनि हत्यारा भनिन्छ। सो उहाँलाई चाहिँ सजाय हुनुपर्छ, नितुले न्याय पाउनुपर्छ। अर्काको फुल जस्तो छोरीलाई होइन अब निमोटेर फ्यालेकै जस्तो त हो त। मृत्युसम्म पुग्नु भनेको कसैले निमोटेर फ्याल्नु नै जिन्दगीदेखि वाक्क दिक्क भएर केही कुरा सोच्न नसकेर त उसले यस्तो डिसिजन लिएको होला, नत्र मर्न कसलाई रहर हुन्छ र होइन। हाँसी खुसी जिन्दगी जिउँ बाँचौँ, दुई दिनको जिन्दगी रमाउँ भन्ने कसलाई रहर हुँदैन र। र उनी मरेकी छन् होइन। अब आफ्नो जिउमा थाहा छ कि त्यसले आगोले पोल्छ, गाह्रो हुन्छ भन्ने थाहा हुँदा हुँदा पनि उनी त्यसरी मर्न बाध्य भएकी छिन् भने यहाँनिर ठुलै कारण छ। सो तपाईँहरूलाई पनि म बिन्ती के गर्छु भने सत्य तथ्य तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, बाहिर ल्याइदिनु होला, नितुलाई न्याय दिनु होला। यो हामी कलाकारको लागि चाहिँ एकदमै ठुलो घटना हो, एकदमै दुःखद घटना पनि हो। अहिले प्रायः मान्छेले किन कलाकारिता क्षेत्रमा यस्तो हुन्छ पनि भनेर क्वेसन गर्नुभएको थियो मेरोमा। अब मान्छेले आफूलाई सम्हाल्न सकेन भने न कलाकार न नेता न कुनै कुनै मान्छेले पनि आफ्नो मनलाई सम्हाल्न सकेन भने चाहिँ यस्तो घटना हुँदो रहेछ।
तपाईँहरू अब न्यायको ढोका ढकढकाउनु पर्ने अवस्थामा पुग्नु भएको छ र भनिरहनु भएको छ हाम्रो दिदी, अझ मेरो दिदी मरेको होइन मारिएको हो भनिरहनु भएको छ। के भएको थियो तपाईँलाई त केही न केही दिदीले पक्कै भन्नुभएको थियो होला बिचमा घटना।
म चाहिँ यो घटना हुने बेलामा काठमाडौँमा थिइनँ, म चाहिँ आउट अफ भ्याली थिएँ र मैले चाहिँ यो घटना भइसकेपछि पुलिसले फोन गरिसकेपछि चाहिँ थाहा पाएर हतार हतार टिकट गरेर राति 11 बजी आइपुगेको थिएँ। म आइपुग्ने बेला मेरो दिदी आइसियुको बेडमा छटपटाइरहेकी थिए। मलाई यति चाहिँ थाहा छ कि मेरो दिदीले आत्महत्या गरेकी होइन, सरासरी हत्या हो। मेरो दिदीले आत्महत्या गर्न सक्दैन, मेरो दिदीलाई मारिएको हो, बाबुल गिरी हत्यारा हो, ज्यान मारा हो, त्यसले मेरो दिदीलाई जिउँदै जलायो। मलाई न्याय चाहिन्छ, मेरो दिदीको लागि म न्याय मागेरै छोड्छु। एकदमै उसको परिवार र ऊ भएर एकदमै दिदीलाई मेन्टल टर्चर दिएको कुरा चाहिँ मलाई थाहा थियो। मसँग दिदी त्यस्तो धेरै उसको बारेमा कुराहरू सेयर गर्नुहुन्न थियो, भन्यो भने नि राम्रो राम्रो भन्नुहुन्थ्यो, नराम्रो केही भन्नुहुन्न थियो। तर मलाई उसको दिदीहरूले स्पेसली टर्चर दिँदा चाहिँ नानी मलाई यस्तो यस्तो भइरहेछ भनेर भन्दा दिदी आवाज उठाउनुपर्छ भन्दाखेरि होइन उसले केही भनेको छैन, पख्न पख्न दिन आउँछ भन्नुहुन्थ्यो।
यही रहेछ दिन, त्यसले मारेर नै छोड्यो। मेरो दिदीलाई एकदमै मेन्टल टर्चर दिएको हो त्यसको दिदीले, त्यसको परिवारले र त्यसले भएर। मेरो दिदीलाई 7-8 वर्षसम्म खेलायो खेलायो खेलायो, अनि पुतली जसरी लास्टमा पोलेर मार्थ्यो। मेरो दिदीको हत्यारा हो त्यो। म त्यसलाई चाहिँ छोड्दिनँ, मलाई जसरी भए पनि न्याय चाहिन्छ र त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्।
कति दिन भएको थियो दिदीसँग कुरा नभएको?
मेरो त्योभन्दा अघिल्लो दिन चाहिँ मैले एउटा स्टोरी हालेको थिएँ मेरो र बहिनीको टिकटक, अनि त्यसमा मलाई रिप्लाई दिनुभएको थियो, त्यति नै हो। अनि मैले पठाएको मेसेजहरू सिन भएको थिएन। अनि यो इन्सिडेन्ट हुने दिन पनि म आउट अफ भ्याली भए तापनि म घुमिरहेको नै थिएँ, म घरमा थिइनँ, त्यस कारणले म केहीमा एक्टिभ पनि थिएन र फोन पनि गरेको थिइनँ। तर म दिदीलाई अब फोन गर्छु भनेर फोन झिक्दा चाहिँ मैले यस्तो न्युज थाहा पाएर हतार हतार गरेर म काठमाडौँ आएको हो। म आइपुग्दा मेरो दिदी आइसियुको बेडमा छटपटाइरहेकी थिएँ र मेरो दिदीको अन्तिम बोलीसम्म पनि बाबु कान्छा मलाई नछोड है, मलाई नछोड है भन्ने शब्द मात्रै थियो। हामीले त्यसको परिवार र त्यसलाई यति रिक्वेस्ट गऱ्यौँ, एकचोटि मेरो दिदीको अन्तिम इच्छा पुरा गरिदिनु न, आएर हेरिदिनु न भन्दा पनि कहिले तपाईँहरूले पुलिसको रोबरीमा छोड्या हो हामी गर्दैनौँ भन्यो, कहिले के भन्यो, कहिले त्यो शङ्कर अधिकारी भन्ने मान्छेले आज मलाई तिहार लागिरहेको छ फोन राख्नुहोस् भोलि लिएर आउँछु भन्यो। त्यसको मेरो दिदीभन्दा ठुलो त हाम्रो लागि त चाड थिएन नि त। मेरो दिदीको अन्तिम इच्छा पनि पुरा गर्न सकिनँ मैले। मेरो दिदीको अन्तिम बोलीसम्म नि बाबु कान्छा मलाई नछोड है भन्ने मात्र नै थियो। मेरो दिदीले आत्महत्या गरेकी होइन, मेरो दिदीलाई मारेको त्यो हत्यारा हो। त्यसलाई मेरो दिदीको त्यसो माया नै थियो भने त्यो दिन बचाउँथ्यो होला, केही गर्थ्यो होला, त्यसले जानी जानी मारेको हो। र यो सबै कुराको राम्ररी छानबिन होस्, जो दोषी हो त्यसलाई कडाभन्दा कडा कानुनले जे सजाय दिन्छ त्यो सजाय त्यसले पाउनै पर्छ। मेरो दिदीको लागि न्यायको लागि म मेरो अन्तिम साससम्म पनि म लड्छु। मेरो दिदीलाई न्याय म दिलाएर नै छोड्छु।
नितु पौडेललाई बाबुल गिरीले मारेको हो।
हाम्रो दिदीलाई न्याय चाहियो।
हाम्रो दिदीलाई न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। म आएर मार्छु।
न्याय भएन भने
नठुलाउनु साथीहरू।
उपचार खर्चमा सहमति गर्ने अनि म सहयोग गर्छु भन्ने। जब भाइटिकाको दिन मेरो बहिनीलाई इन्डिया लैजानु पर्ने भयो, इन्डिया लैजाँदाखेरि 1 करोड 30 लाख लाग्ने भयो। 1 करोड 30 लाख लाग्दाखेरि उनीहरू सबै परिवारसहित म सहमति गरेर अब के गर्ने भनेर छलफल गरियो। छलफल गर्दाखेरि हामी सकेको उपचार गर्छौँ, यहीँ राख्छौँ र म पनि सहयोग गर्छु। हाम्रो त्यत्रो ठुलो गर्न सक्ने हैसियत छैन भने कुकुर प्रेममा के हैसियत? अनि
जसरी भए नि मान्छे बचाउनु पर्छ भन्थ्यो, जानी जानी तडपाइ तडपाइ
अनि टिकाको दिन पैसा चाहियो, अलिकति सहयोग गर्नु। हामी आधी मात्र सामान मगाउँछौँ, हामी 30-15 लाख लिन्छौँ अनि अलिकति सामान मगाएर उपचार गर्दै गर्छौँ भन्दाखेरि शङ्कर अधिकारी गाईलाई त डिमान्ड गर्ने भनेर फोन आउँछ पीडित पक्षलाई नै। मलाई बहिनी चाहिएको हो कि पैसा चाहिएको हो त? हामीलाई बहिनी चाहिएको थियो नि त, उपचार गर्नको लागि चाहिएको थियो नि त। यो किन यस्तो हुन्छ के? जो पीडित छ त्यसले नै किन अन्याय खेपिरहनु पर्छ?
हाम्रो दिदीले न्याय पाउनै पर्छ, पाइन भने मलाई मुहाएर मार्छु, मुहाएर हेरिरहेको।
जो अन्याय पर्छ उसले नै पीडा खेपिरहनु पर्छ, बारम्बार टर्चर आइरहन्छ।
मेरो दिदीले आत्महत्या गरेकी होइन, सरासर हत्या भएको हो।
होइन,
मेरो दिदीलाई जिउँदै जलाएको हो त्यसले।
एउटा आमा तडपिरहेको अवस्थामा छोरी फ्याँकिरहेको भेटो छ, त्यो दोषीको आमा आएर मेरो बाबुलाई बचाइदिनुहोस् भन्छ।
मेरो दिदीलाई जिउँदै जलाएको, मेरो दिदीले हत्या
किन आउँछ त के? छोराले गल्ती गरेको र छैन भनेदेखि किन आउँछ?
दिदीको हत्या भएको
एउटा आमा तडपिरहेको अवस्थामा उल्टो पीडा दिन किन आउँछ? उसको पीडा दिन किन आउँछ के?
त्यो बाबुल गिरीको दिदी बहिनी पनि छिट्टै मर्छ त्यो। कि हाम्रो दिदीले न्याय पाउनु पर्यो कि त मरिस् भने जान्ने भयो, न्याय पाउनै पर्यो।
मलाई दिदी त अब मैले पाउँदिनँ नि।
हाम्रो दिदी त गइसक्नु भयो, हामी स्वीकार्यौँ, तर न्याय पनि पाउनै पर्यो।
न्याय पाएन भने त्यो ठाउँमा यस्तो गरेर हामी मारेरै छोड्छौँ।
अस्पतालमा उपचार गर्नको लागि पैसा डिमान्ड गरेपछि यति लाख यति करोड भन्ने
मान्छे
हामीले पार्टी गर्न त पैसा मागेको थिएन नि।
उसो नि आमा बाउलाई दिदीबहिनीलाई थाहा हुन्छ।
मेरो दिदीको हत्या गर्यो त्यसले, जानी जानी जलायो मेरो दिदीलाई।
गर्नुभन्दा एक घन्टा अघि फोन कल छ। यो सञ्चार माध्यमले सत्य तथ्य गरिदिनुहोस्। टेलिकमले त्यो बोलेको एक घन्टाको कल रेकर्ड देखाइयोस्, त्यसको सत्य तथ्य छानबिन होस्। हामी अदालत र प्रशासन, जिल्ला प्रशासनदेखि हरेकलाई एक माग गर्छौँ, हाम्रो जे थियो त्यही निकालियोस्। अन्यायमा कोही पर्न हुँदैन। नभएको मान्छे दोषी चाहिँदैन, हामीलाई दोषी बनाउनु कसैलाई छैन, तर अन्याय गरेकोलाई न्याय चाहिँ चाहिन्छ, न्याय चाहिन्छ।
मेरो जस्तो दिदी धेरै खबर नबनाओस्। नेपालमा कानुन छ भने
माधव घिमिरे मामासँग छ त्यो कल रेकर्ड चाहिन्छ। अर्को बहिनीहरूसँग पनि 2:27सम्मको म बाबुले बोलाएँ म जाँदैछु भन्ने रेकर्ड छ, त्यो पनि जस्तो सस्तो चाहिन्छ। र विशेष गरेर बाबुल गिरीको र नितु पौडेलको मोबाइल प्रहरीले लगेको छ, त्यसको पासपोर्ट बाबुल गिरीलाई पक्कै थाहा छ। मेरो नानीले भनेको छ, मामु मलाई त्यसको परिवारबाट बारम्बार टर्चर आइरहेको छ, मैले स्क्रिनसट गरेर राखेको छु, कुनै दिन पऱ्यो भनेदेखि हेर्नु है भनेकी छ। उसले कहिले पनि मर्छु भन्ने कुरा निकालेकै छैन। यो कसरी उत्तिनखेरको उत्तिनखेर यो भयो। विशेष गरेर हाम्रो प्रमाण भनेको मामाको नाम के भने अहिले भर्खर मैले पदम गिरीको, म पदम घिमिरे मामाको मलाई यस्तो यस्तो गर्यो, यति पीडा दियो, यस्तो गर्यो मामा, म जान्छु भन्दा नजाऊ नानी भनेर मामाले यति धेरै सम्झाउनु भएको छ। त्यो रेकर्ड मात्रै लियो भने हामी अदालतमा प्रुभ भएर हामी अगाडि बढ्न सक्छौँ। मैले अहिले भने हामीलाई निर्दोषलाई फसाउने कुनै कुरा होइन, हाम्रो अन्याय गरेको छ भने अब जस्तो नितुहरू छोरीबेटीहरू हाम्रा पनि छोरी छन्, साङ्गीतिक क्षेत्रमा लाग्ने इच्छा गरेकी छ मेरो छोरीले पनि। अब यही कातरमले मेरो बच्चालाई अब हामी कसरी अगाडि बढ्न सक्छौँ? यो साङ्गीतिक क्षेत्र यस्तै हो त घिनलाग्दो फोहोरी। एउटा राम्रो कलाकार जन्मिनलाई मर्नुपर्छ, पटकमा मर्नुपर्छ। साङ्गीतिक क्षेत्र के हो त?
कसो हो भन्ने कुरा राम्रोसँग अहिलेसम्म केही पनि बाहिर नआएको कारणले हामी सबैजना एकदमै दुखी छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सबै हामी दोहोरी गीत प्रतिष्ठान नेपाल परिवार एकदमै दुखी अवस्थामा छौँ। उहाँलाई नितुजीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ र नितुले न्याय पाउनुपर्छ भन्न चाहन्छु।
तपाईँले चिनेको हिसाबले उहाँ पुरानो गायक पनि हो।
हजुर, एकदमै पुरानो गायिका पनि हो। अनि उहाँले यसरी जुन अवस्थामा आफ्नो शरीरमा आगो लगाएर मृत्यु भयो भन्ने कुरा बाहिर आइरहेको छ, यो के कारणले चाहिँ उहाँले त्यसो गर्नुभयो, यो तथ्य कुरा चाहिँ जे कुरा हो त्यही चाहिँ बाहिर आउनुपर्छ र न्याय पाउनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ
सम्झनाजीसँग त लामो समय काम पनि सँगै गर्नुभएको, सम्भवतः दोहोरी साँझमा तपाईँ र नितु सँगसँगै हुनुहुन्थ्यो कि तपाईँ गइसकेपछि उहाँ आउनुभएको?
होइन, म गाम्बिसमा अनि नितु चाहिँ काम गर्ने सिलसिला र दोहोरी आफ्नो यो क्षेत्रमा चाहिँ म के गर्छु भनेर अगाडि आउने बेलामा चाहिँ मैले नगरकोट दोहोरी साँझमा चाहिँ कोही व्यक्तिहरूलाई भनेर चाहिँ त्यहाँ काम गरेको थियो छोटो समय। त्यसपछि हामीले पहिला पनि भोकलसँगै सिकेका हौँ, मनोज राज सियाकोटी सरसँग हामीले क्लाससँगै लिएका थियौँ। नजिकबाट चिनेको छु, एकदमै यो लोकदोहोरी क्षेत्रमा केही गर्छु भनेर आएको एउटा गायिका थियो, बन्छु भनेर आएको। जुन घटना ऊमाथि घटिरहेको छ यसको विषयमा चाहिँ जति न्युजहरूमा आइरहेको छ त्यसको सत्य तथ्य बाहिर आओस् भन्न चाहन्छु म चाहिँ।
जस्तो अब दोहोरी क्षेत्रमा एउटा अतुलनीय घटनै हो यो होइन, तपाईँहरू कसरी लाग्नुहुन्छ? कलाकारहरू चाहिँ बोलेन भन्ने उहाँहरूको परिवारहरू पनि गुनासो देखियो।
होइन, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको अध्यक्ष आदरणीय रिता थापा मगरज्यू अहिले बाहिर भएको हिसाबले पनि हामी एउटा केन्द्रीय टिमबाट चाहिँ उषा र म आएका छौँ। हामी हाम्रोबाट सक्ने हामीले सहयोग गर्नेछौँ उहाँको परिवारहरूलाई भन्न चाहन्छु म चाहिँ।
भन्न चाहन्छु।
तपाईँले चिनेको हिसाबले उहाँ पुरानो गायक पनि हो।
हजुर, एकदमै पुरानो गायिका पनि हो। अनि उहाँले यसरी जुन अवस्थामा आफ्नो शरीरमा आगो लगाएर मृत्यु भयो भन्ने कुरा बाहिर आइरहेको छ, यो के कारणले चाहिँ उहाँले त्यसो गर्नुभयो, यो तथ्य कुरा चाहिँ जे कुरा हो त्यही चाहिँ बाहिर आउनुपर्छ र न्याय पाउनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ भन्छु।
सम्झनाजीसँग त लामो समय काम पनि सँगै गर्नुभएको, सम्भवतः दोहोरी साँझमा तपाईँ र नितु सँगसँगै हुनुहुन्थ्यो कि तपाईँ गइसकेपछि उहाँ आउनुभएको?
होइन, म गाम्बिसमा अनि नितु चाहिँ काम गर्ने सिलसिला र दोहोरी आफ्नो यो क्षेत्रमा चाहिँ म के गर्छु भनेर अगाडि आउने बेलामा चाहिँ मैले नगरकोट दोहोरी साँझमा चाहिँ कोही व्यक्तिहरूलाई भनेर चाहिँ त्यहाँ काम गरेको थियो छोटो समय। त्यसपछि हामीले पहिला पनि भोकलसँगै सिकेका हौँ, मनोज राज श्रेयाकोटी सरसँग हामीले क्लाससँगै लिएका थियौँ। नजिकबाट चिनेको छु। एकदमै यो लोकदोहोरी क्षेत्रमा केही गर्छु भनेर आएको एउटा गायिका थियो, बन्छु भनेर आएको। जुन घटना ऊमाथि घटिरहेको छ यसको विषयमा चाहिँ जति न्युजहरूमा आइरहेको छ त्यसको सत्य तथ्य बाहिर आओस् भन्न चाहन्छु म चाहिँ।
जस्तो अब दोहोरी क्षेत्रमा एउटा अतुलनीय घटनै हो यो होइन, तपाईँहरू कसरी लाग्नुहुन्छ? कलाकारहरू चाहिँ बोलेन भन्ने उहाँहरूको परिवारहरूको पनि गुनासो देखियो।
होइन, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको अध्यक्ष आदरणीय रिता थापा मगरज्यू अहिले बाहिर भएको हिसाबले पनि हामी एउटा केन्द्रीय टिमबाट चाहिँ उषा र म आएका छौँ। हामी हाम्रोबाट सक्ने हामीले सहयोग गर्नेछौँ उहाँको परिवारहरूलाई भन्न चाहन्छु।